ल तल भुइँको टिप्दै गर्नु, यहाँको त झऱ्यो त, यति त हो त, के छ र? तल आउने आमा तिमी पनि
त
तल आउने हो भने
के त डोको भर
त्यही त भने म यताको म टिप्ला भने त। Hey guys, good morning and welcome to my vlog है। I hope you all are fine and I'm also good at morning guys है। I don't know guys है, तपाईँको मर्निङ कसरी स्टार्ट भइरहेको छ है, कसरी शुभ यो बिहानलाई कसरी लिनु भएको छ है।
पर हाम्रो टिप्दै आइज
मैले चाहिँ बिहान बिहान आज स्पेसल्ली आरु भनौँ न होइन, पिच आरु है, एभ्रिबडी नो है आरुको बारेमा।
टिप्दै बाध्यतै गरेर
I don't know तपाईँहरूलाई थाहा छ कि छैन है। स्पेसल्ली जुम्लातिर दुई तिन किसिमको आरु पाउँछ, एउटा ओखरे आरु हुन्छ, एउटा चामे आरु हुन्छ, एउटा लाइक यो आरु है। यसलाई चाहिँ स्पेसल्ली झुसे आरु पनि भन्छ, यसको धेरै नाम छ, यसलाई गलाने आरु पनि भन्छ है। तर यो चाहिँ I think अरू आरुभन्दा पनि एकदमै बेस्ट हुन्छ कि धेरै कुराहरूमा भनौँ न होइन, यसको भ्यालु चाहिँ धेरै छ। अरू आरु दुई किसिमको आरु हुन्छ है, त्यो चामे आरु ओखरे आरु के के भन्छ होइन, त्यो आरु चाहिँ खानको लागि बेस्ट हुन्छ भनेपछि यो चाहिँ योबाट तेलहरू बन्छ होइन, योबाट तेल हुन्छ अनि स्पेसल्ली अर्ग्यानिक तेलहरू बन्छ यो आरुबाट। यो आरुको भित्रको उठिल्ला भन्ने हुन्छ, जो हड्डी हुन्छ नि, हड्डीभित्रको दिउलबाट चाहिँ आरु बन्छ, सरी तेल बन्छ है। र अर्को कुरा चाहिँ यो आरु जो कि अहिले यो आरुलाई मैले यसरी खाइदिन्छु है, यति पाकेको हुन्छ कि ए देख्न सक्नुहुन्छ है, अलिकति खानामा अमिलो हुन्छ तर स्वाद चाहिँ एकदमै बेस्ट हुन्छ नि यसको। सक्यो हो
खैसको त टिप्दै हाँटो हुँदैन हो के ए
जो खाएँ है। झन् यो छ नि यो हड्डी, यो हड्डीको भित्री भागमा दिउल हुन्छ, अनि त्यो दिउलहरू कलेक्सन गरेर है धेरै बनाएर चाहिँ चट्ट भोलि यसको दामी अर्ग्यानिक है तेल निकालिन्छ गाइज है। सो त्यही नै हो। र यसको त्यो बाहिरको भागहरू हुन्छ, अझ यसको पिनाहरू हुन्छ है, त्योबाट चाहिँ विभिन्न किसिमको रोगहरूको उपचार हुन्छ भन्छन् है। जस्तो कि बाबिस, I don't know about बाबिस, बाबिस भन्ने के रोग हो, कस्तो रोग हो मलाई थाहा छैन है। तर अब गाउँको बुढापाका मान्छेहरू भन्छ कि अरूको यो खाएपछि बाबिस रोग सन्चो हुन्छ, त्यस्तो त्यस्तो कुराहरू धेरै आउँछ है। सो है त्यो नै हो गाइज। अनि मैले चाहिँ आरु टिप्नु पर्ने छ, डोको पुरै खाली छ है, आमा माथि टिप्दै हुनुहुन्छ।
डोको त आज केरा टिप्छ मैले त
त्यही त भने त अब म टिप्न सुरु गर्छु यहाँबाट। धेरै छ, भर्खरै मैले झारेको, यहाँ देख्न सक्नुहुन्छ भुइँभरि छ है, ऊ त्यो माथिको रुख, त्यो रुखबाट झारेर आएको। सो गाइज हामी एकछिन पछि भेट्नेछौँ है, अहिलेको लागि काम गर्नुपर्ने हुन्छ। Okay bye. पहिला यो के, पहिला यो गडा थियो
गडोहरू पहिला त्यही त गडो थियो त पत्ता अझ ओत्यो गडो हुने हाम्रो गडोहरू पत्ता आर्मी पऱ्यो
ए अँ
उब्लो
ल ल ओके छ त।
याद गर्नु ऊ पछि ओखर हाम्रो हो भोलि काँटा हुन्छ काँटा हुन्छ ओखर हाम्रो हो याद गर्नु कहाँ रे
पर्दै हो हाम्रो, पर्दै पनि पर्दै झाडा पोतारीको ऊ त्यो के ए अच्छा अच्छा अच्छा
अरे हाम्रो यो हाम्रो आगो ओतेर भट पऱ्यो गया।
ओके ठिक छ आमा। सो गाइज है कुरा चाहिँ यस्तो हो क्या, अब I don't know कि है, अब गाउँठाउँ आइसकेपछि अलि सानातिना चोटका चाटकीहरू गडाहरू बारीहरूको बारेमा खासै अब मलाई थाहा छैन क्या होइन, अब यसको बारेमा त्यति थाहा थिएन यो हाम्रो बारी रहेछ भनेर क्या। तर आमाले चाहिँ अहिले मलाई टिच गर्दै हुनुहुन्छ, सिकाउँदै हुनुहुन्छ, यो हाम्रो बारी हो, यो हाम्रो ओखरको रुख हो, यो हाम्रो आरुको रुख हो भनेर क्या होइन। सो त्यही हो गाइज है। अब देख्न सक्नुहुन्छ एक डोको आरु आमाले दिनुभएको छ, पट्टामा आरु म लिँदैछु। ओके म चाहिँ यहाँबाट जाँदैछु है। सो हामी चाहिँ पछि भेट्छौँ। एकदमै मस्त घाम लागिरहेको छ है, मन गरिरहेको छ कि दिनभरि यहीँ बसौँ भनेर क्या, भिट्टामा एड्रेस लागेर मस्त सुत्न मजा आउँछ नि होइन। सो है ओके हामी एकछिन पछि भेट्छौँ, अब चाहिँ जानुपर्छ यहाँबाट।
भाइ
स्याकुरुक स्याकुरुक,
त्यहाँबाट त म आऊ।
look at me guys. अनि यसलाई चाहिँ यहाँ राखौँ अहिलेको लागि। ल जा, त्यसो काम भनेको यहाँ राख्ने है। सो गाइज, यो चाहिँ पछाडिको धारा छ नि है, एकदमै पुरानो धारा हो हाम्रो गाउँको, एकदमै पुरानो के बाजे जिजू बाजेको पालाकोदेखि नै चलिरहेको आएको धारा हो होइन। हामी नजन्मिँदै पनि थियो होइन आमा, तपाईँ यहाँ आउँदाखेरि पनि थियो होला होइन।
अरे अरे
भनेपछि एकदमै पुरानो धारा हो क्या है। सो यो धारामा पहिला चाहिँ गाउँमा त्यति डेभलपमेन्ट थिएन होइन, खानेपानीको सुविधा पनि त्यति हुन्थेन। अब त्यतिखेर चाहिँ के हुन्थ्यो भनेपछि होल गाउँको मान्छेहरू यतादेखि उता त्यही 50-60 घरको मान्छेहरू यहाँ पानी लिन आउँथ्यो क्या। एक ग्यालन पानी लिनको लागि 1 घन्टा लाग्थ्यो क्या। बिचमा पालो गुवायो भनेपछि गुवायो गुवायो, त्यसले फेरि लास्ट भर्न पाउने कि घर गयो भइगयो, सबैले भरिसकेपछि लास्ट पाउँथ्यो कि होइन।
घर बिहा भएको
त्यो भनिसकेपछि यो चाहिँ हाम्रो एकदमै पुरानो ऐतिहासिक भनौँ न, एउटा अलिकति सम्झन लायक एउटा ठाउँ हो है।
उता त्यसको बिच है ऐ बिच नु भुट्टे है
ओके छ त आमा, ओके छ।
उ गरे सुनि नुन हाले उ गरे ढोटा हाले म बार गरेपछि कुन हाने हिजो हुन्छ तर खाना नखाए भएन घाँस जाने होला।
यहाँको पानी फेरि यति मिठो। हस्, ओके हुन्छ आमा। अँ हुन्छ, त्यही गर न, त्यही डोको मुलीमा त्यो उमा लग ठिकै हुने हो कि तपाईँलाई।
अरे एक यहाँ त हुन्छ गरिन्छ है।
अँ ओके छ त है। अँ अनि यहाँको पानी चाहिँ यति मिठो क्या, यति मिठो, यति मिठो गाइज है। एकदमै यो पुरानो धारा भएर पनि होला है, यहाँ चाहिँ एकदमै सम्झना आउँछ है। पहिला पहिला अलिकति बढी युज हुन्थ्यो यो धारा चाहिँ है। पहिला अघि पनि भने त्यति डेभलपमेन्ट भएको थिएन नि। अहिले चाहिँ प्रत्येक घर घरमा धारा छ कि है, प्रत्येक एक घरको एक धारा छ भनेपछि यहाँ त्यति पानी खान कोही आउँदैन क्या। कहिलेकाहीँ यदि मिठो पानी हुन्छ नि, एउटा मुहानको पानी खाऊँ भन्ने सोच भएपछि, घरमा बुढाबुढी छ भनेपछि आफ्नो नातिहरूलाई, आफ्नो छोराछोरीहरूलाई पठाउँछ क्या, बा त अलि धारा पानी लैजा एक ग्यालिङ जति मिठो छ एउटा हुन्छ नि होइन। सो भनिसकेपछि अहिले चाहिँ आइन्न, कहिलेकाहीँ घाँस काट्न जाँदाखेरि, मेलापात जाँदाखेरि चाहिँ यहाँको पानी खाने चलन हुन्छ।